Hello guys, good morning. अहिले चाहिँ हामी कलकत्ताको स्यालदामा आइपुग्यौँ है। यो चाहिँ एउटा कलकत्ताको सानो स्टेसन हो, जो चाहिँ कलकत्ताको स्यालदा भन्ने जग्गामा पर्छ, तर यो हावडाभन्दा चाहिँ सानो स्टेसन है गाइज। यो रेलवे स्टेसन हो। अहिले चाहिँ हामी बाहिर निक्लिएर, ट्रेनदेखि भर्खर बाहिर निक्लिएर अहिले हामी प्लेटफर्मदेखि बाहिरतिर जाने कोसिस गर्दैछौँ। हेरौँ बाहिरपट्टि के पाउँछ है। प्रिपेड ट्याक्सीहरू लिएर हामी होटलतिर जान्छौँ र आज हाम्रो प्लानिङ छ बाहिर कति हुन्छ, आज जति भेट्छ अनि जति भ्याउँछौँ हामी त्यति घुम्ने प्लानिङ छ गाइज। र अहिले म स्यालदाको स्टेसनदेखि बाहिर जाँदैछु है गाइज। अब हेर्नु होला तपाईँहरूले, बाहिर जाँदैछु। ओके, यो चाहिँ स्यालदा मेन देखिराख्नु भएको छ है, लेखिरहेको छ बोर्डमा, यो चाहिँ स्यालदा स्टेसन। ओके गाइज, अब अगाडि हामी फेरि भेटौँ है त। Okay, bye.
अहिले चाहिँ हामी इको पार्क जाँदै, कलकत्ताको इको पार्क।
गाइज, हाम्रो यो फर्स्ट भिजिटिङ प्लेस चाहिँ हाम्रो यो इको पार्क है, कलकत्ताको इको पार्क। अहिले दिउँसोको 2 बजिसक्यो। अहिले हामी चाहिँ इको पार्कमा आएको, अब टिकट काउन्टरतिर अगाडि बढ्दै गाइज, हेर्न सक्नुहुन्छ अगाडि है, इको पार्क लेखेको छ कति राम्रो तरिकाले गाइज। यो चाहिँ इको पार्क हो। अब हामी यहाँदेखि लेफ्टपट्टि हुँदै हामी इको पार्कभित्र जान्छौँ गाइज। हामी चाहिँ अहिले इन्ट्री गेटदेखि भित्र छिर्दै यो अहिले इको पार्कमा यो चाहिँ हामीले काटेको टिकट हो गाइज।
अच्छा, वो वाला कहाँ से लगा था? यहीं से?
नहीं, उधर जाना पड़ेगा, या तो पैदल जाना पड़ता है।
घूम के ना? चलो, जाएंगे उधर भी।
फिर साइकिलिंग कर सकते हैं। ये देखो, ये साइकिल है ना, ये साइकिल ले लो।
ये तो दो जन के लिए, तीन जन के लिए मिलेगा?
तो तीन जन नहीं, दो जन के लिए मिलेगा। तो सिंगल मिलेगा, फिर ये साइकिल में घूमते रहो। ठीक है।
जान्छ साइकलमा?
और ये क्या है ना, ये लोग सब बोटिंग के लिए खड़ा है।
ये सारे बोटिङ के लिए है?
हाँ, दो टाइप का बोटिङ होता है। स्पीड बोटिङ कहाँ गया?
इसके बोटिङ उस तरफ होगा वो वाला।
उधर है, चलो उधर जाते हैं।
चलो।
ओके गाइज, अहिले चाहिँ हामी भित्र आइसक्यौँ है। यो चाहिँ इको पार्कको भित्रपट्टिको भ्यू हो। यहाँ चाहिँ धेरै मान्छेहरू अहिले भिड रहेछ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा राम्रो मजाको ग्राउन्ड रहेछ है, घुम्नुको लागि, बस्नुको लागि, पिकनिक टाइपको है। र अगाडि चाहिँ एउटा ठुलो लेक रहेछ गाइज, त्यहाँ चाहिँ बोटिङ हुँदो रहेछ। अब हामी चाहिँ बोटिङको लागि अगाडि जाँदैछौँ है त गाइज। हेरौँ अब कस्तो हुँदो रहेछ बोटिङ। अब चाहिँ हामी यहाँ बोटिङको लागि लाइनमा लाग्दै है, लाइन अलिकति लामै रहेछ। अब यहाँ लाइनबाट बोटिङ गर्दै हामी अगाडि जानेछौँ गाइज, हेर्नु होला है। ओके गाइज, अहिले चाहिँ हामी है बोटभित्र छौँ। अहिले बोटको मजा लिँदै है, अहिले एकदम हामी लेकको माथि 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 सरर गरेर जाँदैछौँ। मजा आइरहेछ गाइज है, एकदम फनी टाइम है, मजा आइरहेछ। बेलुका हो तर है, अलिक यो इभिनिङ टाइम भएर त्यति भिजन है, भ्यू चाहिँ त्यति क्लियर छैन गाइज, त्यसको लागि सरी। उहाँ हुनुहुन्छ हाम्रो ड्राइभर है, चालक भनिदिउँ है, बोट चालक। र हामी अगाडि बढ्दैछौँ गाइज। यो लेक चाहिँ एकदम ठुलो रहेछ है, धेरै ठुलो छ। यसलाई अलिकति निकै टाइम लाग्ने रहेछ घुम्दा ओर्दा। यसलाई एक चक्कर लगाएर गाइज आउनु चाहिँ झन्डै 5-10 मिनट जस्तो लाग्दो रहेछ गाइज है बोटमा। र हामी अहिले बोटिङ गर्दैछौँ गाइज। यो तपाईँले अगाडि देखिराख्नु भएको यो टावर छ गाइज, यो चाहिँ कलकत्ताको है आइफिल टावर है। अब आइफिल टावर त कलकत्तामा छैन, तर पनि एक्ज्याक्ट त्यस्तै नै बनाएको रहेछ आइफिल टावर है गाइज। अहिले अँध्यारोले गर्दा चाहिँ त्यति क्लियर छैन, दिउँसो चाहिँ राम्रो आउँछ होला जस्तो लाग्यो। अघि दिउँसो हेर्दाखेरि चाहिँ राम्रै थियो गाइज, अहिले चाहिँ अलिक त्यति क्लियर छैन है आइफिल टावर। अहिले हामी अगाडि जाँदैछौँ। बेलुका भइसकेको कारणले गर्दाखेरि लाइटहरू जल्न सुरु भइसकेको छ है गाइज, हेर्नु होला अगाडि है। समुद्रमा तैरिरहे जस्तो लाग्दैछ गाइज यो आइफिल टावर है, त्यति राम्रो त छैन।
गाइस, हाम्रो है एक राउन्ड यो थियो, यो कम्प्लिट भयो। अहिले नौकालाई हामीले पार लगाउँदै गाइस, खेला खतम पैसा हजम भनेको जस्तै गाइस, अब एक राउन्ड हाम्रो कम्प्लिट भयो। हामी अब बाहिर जानुको लागि नौकालाई बाहिर पार्क गर्दै अब हामी चाहिँ बाहिर लाग्छौँ है गाइस।
देख दुজন আছে কি দেখ। छोड सक्छ भने। कहाँलाई पो रेकर्ड हुन थाल्यो ल।
यसरी गर्ने होइन?
अँ, बस ल। बस्यो?
किनै? बसेँ।
पक्रा ल। चलो चलो।
यतातिर खिच्छु? यतातिर।
मजा आइरहेछ है। ओके गाइज, अहिले हामी चाहिँ बोटिङ पछि, अहिले हामी बोटिङ गरिसकेपछि हामी अहिले बाहिर आएको छौँ है। अहिले बाहिरको भ्यू पोइन्टहरू के के छ हेर्नुको लागि आएको छौँ, तर धेरै लामो छ अरे भनेर सुनेपछि हामी चाहिँ साइकल लिएर चाहिँ हामी साइकलिङ गर्दैछौँ गाइज। अगाडि है, अगाडि बढ्दैछौँ, हेरिराख्नु भएको छ तपाईँहरू पनि। अगाडि एउटा सानो ट्रेन छ, यो चाहिँ टोय ट्रेन हो यहाँको। यसमा पनि बसेर है बाहिरी नजाराको है इन्जोय लिन सकिन्छ। तर हामी चाहिँ अहिले साइक्लिङमा व्यस्त गाइस, अगाडितिर बढ्दै।
देख्दैछ होइन? फोटो? फोटो लेना पड़ेगा। धर, फोटो खिच्ने?
झर्नु?
हम अभी जा रहे हैं कलकत्ता के ये
छोटा एफिल टावर।
छोटा सा आईफिल टावर। चलो दिखाई तो दे रहा है, सामने ही है, बट नज़दीक से कैसे दिखाई देगा उसको पहले व्यू अप करते, उसके बाद में फिर पूरा लाइट ही लाइट जल चुका है अभी तो, ढांचा ही दिखाई दे रहा बस। ये तो बड़ा ही है ना। हाँ
6 मंजिल हो जाएगा।
हाँ, 6 मंजिल का होता है। पेरिस का अच्छा है, पेरिस का तो कितना ब्रॉड है ना वो, बहुत बड़ा।
अरे यार वो तो मत ही बताओ। तुम्हारा अगर यूरोप का वीजा मिल गया तो तुम जा पाओगे इसीलिए।
इसका तो हाँ उधर हो गया तो फिर मैं जा पाऊंगा वहाँ के।
ब्लॉग डालते रहना, हम लोग देखेंगे और फिर बोलेंगे जाएंगे। क्या भाभी हाँ सही है कि नहीं? हाँ। फिर कभी बुलाना, हम लोग भाभी को साथ लेके जाएंगे।
चलो आ जाओ बोल गया ना।
हाँ
ये तो आउटसाइड है क्या ये टावर?
नहीं शायद इधर से घूम के उधर जा रहा है शायद, हमको नहीं कभी आया नहीं मैंने इधर।
अच्छा अच्छा, तुम यही रहने वाले हो फिर भी तुम आए नहीं।
वही चीज़ है, सनराइज देखा नहीं।
चलो कोई बात नहीं, वही है। दूर दूर से सनराइज देखने आ जाता है ना, दूर दूर से ये देखने के लिए आ जाता है यहाँ पे, तुम आए नहीं हो।
हाँ हाँ
चलो कोई बात नहीं यार, होता है ऐसा।
ये बाहर है,
हाँ मुझे भी ऐसा लग रहा है यहीं से फोटो लेना पड़ेगा है ना,
दूसरी तरफ है, बाहर है। हाँ
फोटो भी अच्छा नहीं आएगा लग रहा है। वो लाइट के सामने जाना पड़ेगा।
चलो चलो बाहर जाते हैं, ऑटो वोटो रिक्शा उक्शा ले लेते हैं, कुछ ई रिक्शा ले लेते हैं, पास में ही है वो, उधर से
हाँ पास में ही है ना, चलो आ जाओ, यहाँ फोटो खिचौँ ल। यहाँदेखि
और गंदी तो जो गेट नहीं है, लंबा घूमना पड़ेगा,
रास्ता ब्लक है क्या? क्यों? ये ऑलमोस्ट ये तो ब्लॉक है, ये भी ब्लॉक है।
ये गेट नहीं है।
अहिले
ओके गाइज, घुम्दै जाँदा अहिले हामी इको पार्कभित्र है यो वन्डरल्यान्ड भन्ने जग्गा रहेछ, हामी त्यसको लागि अगाडि बढ्दैछौँ। टिकट काटेर गेटतिर हेर्नुहोस् है।
यो चाहिँ हामीले गरेको अहिले टिकट हो वन्डरल्यान्डको लागि।
ओके, अहिले चाहिँ हामी यो इन्ट्रान्स है, यो इन्ट्रान्स इन्ट्री गेट हो यो वन्डरल्यान्डको। हामी अगाडि जाँदैछौँ। के के रहेछ हेरौँ है त। साथीहरूले त भन्दै थियो यहाँ धेरै धेरै नयाँ कुराहरू छ अरे, तर खासै नयाँ कुरा चाहिँ छ जस्तो लागेन गाइज।
ल दुईजना
हुनु चाहिँ यति हो, अब देख्नु चाहिँ पाइन्छ जस्तो छ, तर यो जति पनि यहाँ भएको अगाडिको भ्युजहरू गाइज यो इन्डियाको त होइन होला, सायद एक दुईवटा इन्डियाको पनि छ होला, तर बाँकी चाहिँ सबै बाहिर देशको छ जस्तो लाग्यो। फेरि पनि हेरौँ के रहेछ अगाडि है गाइज। म पनि हेर्छु, इन्जोय गर्छु, तपाईँहरू पनि हेर्नु होला, इन्जोय गर्दै जानु होला है त।
फोटो खिच्दै होइन आफ्नो? फोटो खिच्दिउँ? ए उता टिकटक बनाउँदैछ, ल ल बनाऊ बनाऊ, म यहाँदेखि खिच्छु।
वाउ गाइज, जे होस् मजा आइरहेछ है, तर अँधेरो भए पनि लाइटले गर्दाखेरि है झकमक्क बलिरहेछ वन्डरल्यान्ड। जे होस् बत्तीको झिलिमिली देउसुरे भन्ला जस्तै भइसक्यो है। मलाई त मजा आउनु थाल्यो गाइज यो झिलिमिली बत्ती देखेर है, रमाइलो भइरहेछ। जे होस् दिउँसो त यस्तो हुँदैन होला, तर लाइटले गर्दा धेरै रमाइलो फिल भइरहेछ गाइज। यो अगाडि सेतो देख्दै गर्नुभएको यो चाहिँ ताजमहल है गाइज। यो चाहिँ इन्डियामा छ, इन्डियाको आगरा भन्ने जग्गामा छ है गाइज।
यो मान्छे कहाँ गयो? ओ हराउँछ है के? कहाँ? मेरोले राम्रो आउँदैन सर, तिम्रोले खिच।
वाउ, जे होस् मजा आइरहेछ। तिमीलाई मजा आउँदैछ हौ? हेर त कस्तो दामी दामी त्यो के हो त्यो पर मुर्कुटाहरू जस्तो यार। आमामामा, जे होस् यो त ताजमहल भइहाल्यो होइन, राम्रो छ, राम्रो देखिरहेछ। यो चाहिँ के हो अगाडि? अब ढुङ्गा ढुङ्गा ढुङ्गाको पुरा मान्छेहरू उभिरहेछ त। यो चाहिँ गाइज मलाई थाहा भएन यो के हो है, यसको बारेमा चाहिँ म तपाईँलाई एक्सप्लेन गर्न सक्दिनँ। तर मूर्तिहरू छ पुरै बिचरा त्यो लाचार मूर्तिहरू क्या उभिरहेछ, जाडो पनि भएन होला है। त्यसपछि गाइज यो पछाडि देखिराख्नु भएको छ एउटा सेतो स्ट्याचु हात फैलाएर उभिएको छ। यो चाहिँ गाइज क्रिस्ट the Redeemer भन्छ, यो ब्राजिलको है गाइज।
ल हामी चाहिँ अहिले अब रिटर्न ब्याक आफ्नो जग्गातिर है। ल यहाँ सकेर ओके, हामी अब एक्जिट पोइन्टतिर जाँदै यो इको पार्क बेलुकाको हाम्रो भिजिट यहीँसम्म। सो अब चाहिँ आफ्नो गन्तव्यतिर हामी फर्किँदैछौँ गाइस। हेर्नु होला कलकत्ताको इको पार्क धेरै धेरै राम्रो छ है। लु आउँछौँ। बनाऊ अब चाहिँ म नखिच ल। ल अब हामी चाहिँ गएको, गरम भयो साइकल चलाएर पसिना आयो गाइस। अब वन्डर इको पार्कमा साइकल चलाएर मेरो पसिना आयो हो। त्यसले गर्दाखेरि अब हामी लाग्दैछौँ साइकलतिर। तिमी छोडिन्छौ, तिमी छिटो आऊ। ओके चलो भाइ राहुल निकलते। अरे नहीं होगा, यहाँ पे बहुत फोटो खींचने का जगह, कल आएंगे बोल दिया भाभी ने, कैंसिल अभी नहीं होगा बोल के, टाइम ही नहीं है अभी।
बहुत बहुत हो गया
अभी चलो अभी। ल अब हामी आफ्नो साइकलमा अब आफ्नो साइकल राइड गर्ने, अब यहाँदेखि जाने साइकलमा। ओके गाइस ल हामी आफ्नो साइकलमा चढ्दै यता अर्को टिकटक बनाउँदै अब हामी गएको।
गाइज अहिले चाहिँ हामी घुम्दै जाँदा है इको पार्कदेखि अहिले हामी विश्व बङ्गला गेट भन्ने जग्गा यो तपाईँले अघि हेर्दै गर्नुभएको छ माथि है, यो देख्नुभएको छ। यो चारैपट्टि तिनवटा बाटो छ, बाटोको माथि चाहिँ एउटा टावर जस्तो बनाएर माथि चाहिँ एउटा होटल रेस्टुरेन्टको अर्गनाइज गरेको छ। माथि लन्च डिनर सिनर जे पनि हामी गर्ने माथि गर्न सक्छौँ। तर गाइज अहिले हामी पनि यहाँ जानु खोजिरहेछौँ, तर भिड धेरै रहेछ गाइज, के गर्ने हेरौँ अब भित्र जान सक्छौँ या भिड कम्ती छ भने हामी पक्कै पनि माथि गएर आजको डिनर माथि गर्नेछौँ, या धेरै भिड भयो हामी जान सकेनौँ भने गाइज आज हामी यहीँदेखि आफ्नो रुमतिर फर्कनेछौँ। हेर्दै जानुहोस् है त गाइज। यो देख्दै गर्नुभएको गाइज यो विश्व बङ्गला गेट जानुको लागि माथि है चढेर डिनर गर्नको लागि मान्छेहरूको भिड छ, गाह्रो छ हौ मलाई,
अभी 5 मिनट डायरेक्ट
5 मिनट
गाह्रो छ हौ मलाई, गाह्रो छ। ल है साथीहरू, अब धेरै भिड भएको कारणले गर्दा आज हामी माथि जान सकेनौँ। त्यसले गर्दा आजको हाम्रो यो ब्लग यहीँ अन्त्य गर्दै भोलिको हाम्रो एट्र्याक्सन्सहरू छ है, भिक्टोरिया मेमोरियल, दक्षिणेश्वर काली मन्दिर र हाउडा ब्रिज हामी भोलिको लागि घुम्नको लागि जानेछौँ गाइस। ल ब्लग हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब र सेयर गर्दै गर्नुहोला। Thank you for watching.